युट्युबमा नआएको छक्का पन्जा २लाई नेपाली दर्शकले फेरि माया गर्लान् त? 2 वर्ष अगाडि ब्लकबस्टर चलचित्र छक्का पन्जा २लाई फेरि हलमा रिलिज गरिँदैछ। यसपटक यो चलचित्रको व्यापारबाट निर्मातालाई आउने शेयर सञ्चारकर्मी एवं रवि लामिछानेले बनाइरहेको कालिकोटको एक अस्पताललाई हस्तान्तरण गर्ने निर्माता दिपकराज गिरी बताउँदै आएका छन्। तर छक्का पन्जा २ को रि-रिलिजको सन्देश अर्कै पनि छ। दर्शकले यो चलचित्र युट्युबमा नआएको भन्दै निर्माता दिपकराज गिरीप्रति आक्रोश पोख्न थालेको पनि वर्ष दिनभन्दा बढी भइसकेको छ। अब त दर्शकका लागि छक्का पन्जा 3 युट्युबमा प्रतीक्षित भइसकेको छ, तर चलचित्र छक्का पन्जा 2 युट्युबमा आएको छैन। यो चलचित्रपछि रिलिज भएका थुप्रै चलचित्र युट्युबमा आइसकेका छन्। निर्माता हलमा दर्शक नभए पनि युट्युबमा आएको भ्युज हेरेरै मक्ख हुन्छन्, तर युट्युबमा नहालेर निर्माता दिपकराज गिरी र उनको टिमले चलचित्रलाई हलमै रिलिज गर्ने तयारी गरेको छ। वैशाख 13 गते यो चलचित्र पुनः रिलिज भएपछि हुने दर्शकको चापले चलचित्र युट्युबमा हालेर निर्माताले सही गरे या गरेनन् भन्ने केही हदसम्म निर्णय पनि हुनेछ, किनकि युट्युबमा नआएकाले यो चलचित्र अझै पनि धेरै दर्शकले हेर्न पाएका छैनन्। सायद ती दर्शक हलसम्म पुग्छन् भन्ने आशा यसको टिमलाई हुन सक्छ। अहिले नेपाली चलचित्र युट्युबमा आउँदा दर्शकले हलभन्दा युट्युबमै चलचित्र पर्खिएर बसेको देखिन्छ। युट्युबमा नआएका चलचित्र छक्का पन्जा २लाई दर्शकले रुचाए भने धेरै निर्माताका लागि यो एउटा पाठ पनि हुनेछ। आशा गरौँ चलचित्रले राम्रो व्यापार गरोस् र राजकोट अस्पताल निर्माणमा थप सहयोग गरोस्। तपाईलाई यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म राजेश ओली पनि आज्ञा चाहन्छु। रङ्ग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।